जस्तै अहिले पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्तिले फेरि सीमा विवादको विषय यो बल्झिएको हो कि सुल्झिने बाटोतिर जाँदै हो भन्ने चाहिँ प्रश्न उठिरहेको छ कि डाक्टर साहब?
हिजो मैले अलिकति त्यो भइरहेको बेला एउटा दुईटा मिडिया सम्पर्क गरेर मैले बोलेको थिएँ। हिजो चाहिँ मैले उहाँले बोलेकै सुनिरहेको थिइनँ, म काममा थिएँ। तैपनि त्यो भएर मैले एउटा त्यो कस्तो किसिमले के सिलसिलामा उहाँले बोल्नुभयो भन्ने कुरा त्यो थाहा छैन, तर त्यो शब्द चाहिँ नि त्यस्तो प्रयोग गर्नलाई चाहिँ त्यो अब कुटनीतिक अलि हुँदैन भन्ने कुराहरू मैले गरेँ। त्यसमा मेरो त्यो धारणा कायमै छ।
हजुर
त्यो आज चाहिँ अब थाहा भयो, उहाँ बोलेको प्रसङ्ग पनि सुनियो, त्यो प्रश्नोत्तरको समय रहेछ। अब त्यो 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 शब्द उहाँले जुन युज गर्नुभयो, त्यो मिचिएको मिच्ने भन्ने कुरा नेपालले पनि त्यही ठाउँमा केही इन्डियाको जग्गा मिचेको छ।
हजुर
त्यो त्यो चाहिँ नि अब नेपालको पनि इन्डियाले मिचेको छ भन्ने प्रसङ्ग भयो त्यहाँ त्यो जवाफमा प्रधानमन्त्रीको। त्यो शब्दै चाहिँ के भने अकुटनीतिक हो त्यो यो इन्डियाको केसमा।
हजुर
हामीले अब नेपालले मिचेको भन्ने त आधिकारिक त छैन, किनभने तर त्यहाँ अब उहाँलाई त्यो प्रसङ्ग हेर्दाखेरि प्रधानमन्त्रीजीलाई चाहिँ नि त्यो अब यहाँको त्यो सुनाउनेले एउटा चाहिँ अनौपचारिक वार्ता भइरहेको बेला कुराकानी हुँदाखेरि सुनाउनेले त्यो सुना हुनसक्छ। के अरे कस्तो हुन्छ भने त्यो बोर्डर हाम्रो ओपन बोर्डर छ हाम्रो तराईसँग, के अरे अब तराईमा अब ओपन बोर्डर भएको ठाउँ अनि खोला नालाहरूको चाहिँ नि बेड बदल्ने त्यो चाहिँ त्यो समस्या छ।
हजुर
अनि मैले त्यो सुस्ताकोलाई चाहिँ नि सङ्केत गर्नुभएको हो कि उहाँले भन्ने कुरा हो, तर त्यो सुस्ताकोमा पनि त्यहाँ डिस्क्रिपेन्सी चाहिँ अलिकति छ त्यहाँ। अब त्यो बेला बेला ठाउँ ठाउँमा छ, पूर्वतिर पनि पहिले धेरै हुने थियो त्यो मिचीको कुरामा। अब तर बेड बदल्ने खोलाले चाहिँ त्यो धार बदल्छ, अनि धार बदलेपछि सीमा चाहिँ यताउता हुन्छ, कुनै यताको जग्गा नेपालको जग्गा उतापट्टि पुग्न जान्छ, खोला यता आयो भने च्यापिएर, अनि कहिले चाहिँ नि उताको जग्गा चाहिँ नि यतापट्टि पर्न जाने हुन्छ त्यो भेट। तर त्यसको मात्रा जुन परिमाण छ, हामीले अध्ययन गरेको हिसाबले, हामी अध्ययन टोलीमा हुँदा पनि गरेको, तर त्यो पुरा डिटेल अध्ययन हुन सक्ने कुरा भएन त्यो छिटो।
हजुर हजुर
त्यो त हामीले चाहिँ 4-5 महिना काम गऱ्यौँ, त्यसमा प्रतिवेदन बुझाएको अहिलेसम्म ओपन भएको छैन, परराष्ट्र मन्त्रालयमा टप सेक्रेटरीमा दिएको त्यस्ताको त्यस्तै छ। त्यति बेला हेर्दा के हुन्छ भने जमिन चाहिँ खोलाको कारणले भए तापनि सुस्तामा हाम्रो नै जग्गाहरू बढी छ, काहीँ काहीँ इन्डियाको त्यो कुरा भए पनि हाम्रो बढी छ।
हजुर
अब तर यी चाहिँ कुरा अब भारतले अफिसियली नेपालले जग्गा लिएको छ, नेपालमा परेको छ, मिच्नेको त कुरा छोड्यौँ, त्यो शब्दै त्यो अकुटनैतिक शब्द हो त्यो। अब त्यो हाम्रो यस्तो इन्डिया नेपालको केसमा अन्त इमिडिएट मित्र राष्ट्रहरू छिमेकीको कुरामा, त्यो फेरि ओपन बोर्डरको पनि भएको कुरामा, अनि यो जियोग्राफिक सिचुएसन पनि त्यस्तो छ, अनि खोला नागबेली पर्दै जान्छ, कहिले काट्दै जान्छ, त्यसो हुँदा यताउता पर्छ, वर्षमा एक वर्ष दुई वर्ष त्यो फेर पर्छ। अब तर हाम्रो मात्रा चाहिँ नि बढी इन्डियातिर गएको त्यो देखिन्छ त्यो स्वतः।
हजुर।
अब इन्डियाको यता पर्ने भन्दा पनि त्यो प्रक्रियामा पनि अब अन्यत्र ठाउँहरूमा पनि बोर्डरमा अलिअलि अलिअलि त्यस्तो कुराहरू हुन्छ। अब तर अब कुरा के छ भने
एउटा के डाक्टर साहब, मैले यहाँनिर हजुरलाई रोकेँ। जस्तै प्रधानमन्त्रीले भन्ने कुरा यहाँले भने जस्तै कसैले सुनाइदिएको भन्ने होला अथवा कहाँबाट सूचना पाएको त्यो पुष्टि त भोलि होला, तथापि चाहिँ भारतले धेरै मिचेको अतिक्रमण गरेको कुरा त यथार्थ हो।
हजुर
नेपालको तर्फबाट पनि यहाँले भने जस्तै काहीँ न काहीँ त्यो 10 गजामा चाहिँ समस्या त हो भन्ने कुरा चाहिँ पक्का हो नि डाक्टर साहब?
त्यो त हो, त्यो त अब त्यो छ नि ठाउँ ठाउँमा के हुन्छ भने कहिले घरै घर यता कहिले कोठेबारी उता त्यो किचन गार्डन उता पर्छ, त्यस्तो बोर्डरको जियोग्राफी सिचुएसन बेलामा ती आइरहन्छन्, तर तिनलाई त्यो अब अफिसियल स्टेटमेन्टहरूमा अब यत्रो त्यो उसमा चाहिँ नि आउनु नहुने हो कि भन्ने कुरा चाहिँ अब त्यो कूटनीतिक विषयको एङ्गलबाट हेर्दा अब मिचेको भन्ने छ नि, मिचेको भनेको त कस्तो भने इन्टेन्सनल गर्छ कि त्यसले। त्यो मिचेको भन्ने शब्दले मिच्ने भनेको चाहिँ के भने इन्टेन्सनल हुन्छ।
हजुर
नेपालले तपाईँहरूले यति यति मिचेको छ, यति यति जमिन ल्याएको छ, हामीलाई फिर्ता दिनुहोस् भन्ने चाहिँ अफिसियल करेस्पोन्डेन्स भएको, आवाज निकालेको, अफिसियल चाहिँ प्रस्तुत गरेको हुनु पर्यो। अब त्यो चाहिँ हाम्रो उता कालापानीको कुरामा त छ स्पष्ट।
हजुर
हाम्रो तर्फबाट चाहिँ नि अलिक त्यो चाहिँ त्यो बोर्डरलाई राम्रो सुस्तामा पनि त्यो काम गरौँ भनेर करेस्पोन्डेन्स पनि भएका छन् नेपालको तर्फबाट।
हजुर
तर इन्डियाले इन्डियाले चाहिँ नि अफिसियली नेपालले हाम्रो इन्डियाको भूभाग मिचेको छ भन्ने त्यो चाहिँ नि थाल शब्द अफिसियलाइज भएको चाहिँ नि हामीलाई जानकारीमा छैन।
छैन। हजुर डाक्टर साहब, मैले हजुरलाई फेरि यहाँनिर रोकेँ। जस्तै यो बालेनको अभिव्यक्ति अब दुई कोणबाट चाहिँ हामीले चर्चा गर्दा कति उपयुक्त हुन्छ त्यो मलाई लागेर चाहिँ यहाँसँग मैले जिज्ञासा राखेँ।
हजुर,
यो चाहिँ अलिकति वार्ताको नयाँ फ्रेम तयार गर्नका लागि अर्थात् भारतलाई पनि संवादमा आउनका लागि एउटा स्ट्राटेजी हो कि भनेर पनि भन्ने एउटा कोणबाट आइरहेको छ डाक्टर साहब। यो पनि हुनसक्छ नि, हामीले सबै कुरा शङ्का मात्रै गर्ने र विरोध मात्रै गर्ने कि नगर्ने भन्ने पनि होला।
अब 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 त्यही पक्का कुरो। अब यो इन्टेन्सन परिवेश कस्तो भन्ने कुरा भयो।
हजुर
त्यहाँ प्रधानमन्त्रीले अलिकति अब इन्टेन्सन छ भने यो डिबेट हाइलाइट होस् भन्ने किसिमको त छ भने अब त्यो भित्रको कुरा भयो, त्यो मनभित्रको हामीलाई थाहा भएन। अब तर त्यो शब्द मिच्ने शब्द चाहिँ म आफू if I were in his position, म चाहिँ प्रधानमन्त्रीको हैसियतले त्यसरी नेसनल हाउसमा चाहिँ प्रश्नोत्तर गर्ने बेला म चाहिँ त्यो शब्द चाहिँ प्रयोग गर्ने थिइनँ। अहिले हामीले लेख्दा पनि त्यस्तै हो। हाम्रो लेख्दा रिपोर्टमा अब त्यहाँ त हाम्रो भनिदिएको छ नि, त्यस्तै छ हाम्रो। अब के भने यो मात्रै होइन नि, उहाँ त्यो हाम्रो अहिले लिम्पियाधुरा भन्छन्, त्यो लिम्पियाधुरा त होइन नाम, म भनेको भनेको छु, टेर्दैन कसैले। लाङ्चै धुरा अथवा लाङ्चै ला, ला भनेको पास लाङ्चे भन्ने हो। तर त्यो जे भने लिम्पियाधुराको रूपमा त्यतापट्टिको कालापानीपट्टिको, कालापानीकै पनि मिच्ने शब्द भन्यो भने इन्डियालाई हामीले इन्डियासँग नेपालको भूभाग तपाईँहरू कहाँ गयो, तपाईँहरूको हातमा छ अहिले, त्यसो हुनाले हाम्रो त्यो चाहिँ नि भूभाग हो, त्यो चाहिँ फिर्ता चाहियो भन्ने किसिमको क्लेम इन्टरनेसनल भइसकेको छ। त्यो चाहिँ म्यापै बनेको छ, दुइटै देशले क्लेम गरेका छन् त्यहाँ।
हजुर
अब त्यो इन्डियाले हाम्रै हो भनेको छ, नेपालले हाम्रो भूभाग गयो भन्ने चाहिँ त्यो भएर हामी बोर्डर त्यो चाहिँ नि कमिसनमा, कमिसन भनेको त्यो फ्याक्ट फाइन्डिङमा पनि बस्यौँ हामी त्यो परराष्ट्र मन्त्रालयमा, त्यो हाम्रो रिपोर्ट त्यहाँ छ।
हजुर
त्यसमा पनि मिचेको त त्यहाँ नै पनि लागू हुँदैन। किन लागू हुँदैन भने इन्डियाले त्यो कुनै मिलिट्री मार्च गराएर अब चाहिँ नि अभियान लिएर मिचेको त्यस्तो हिस्ट्री होइन। हिस्ट्री हेर्नु पऱ्यो नि, त्यहाँ त नेपाल र चिन र इन्डियाको चाहिँ नि वार भइरहेको थियो सिक्सटिजमा, अर्ली सिक्सटिजमा। त्यो वारको बेला चाहिँ नि धेरै फ्रन्टियरमा चाहिँ नि हताहत भयो। इन्डियन फ्रन्टियरमा ठाउँ ठाउँमा इन्डियाले अलि हार खाने अवस्था भयो र कति हताहत भएर चाहिँ नि आर्मीहरू तितर बितर भए, भाग्नु पऱ्यो ज्यान जोगाउँदै। एउटा टुकडी अथवा 42, 40, 42 जनाको चाहिँ टुकडी त्यहाँ आइपुगेर धेरै दिनपछि ज्यान जोगाएर रेस्ट गर्नलाई त्यो चौरमा बसेको अवस्था हो सुरुमा। अब त्यो चाहिँ हामीले रिपोर्ट पनि दिएको छ, त्यही हो त्यो।
हजुर हजुर डाक्टर साहब।
त्यसपछि त्यो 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 बसेर एउटै कुरा मैले त्यो बसेर बस्दा बस्दै इन्डियाको आर्मीहरू त्यहाँबाट उठेर गएनन्, बसेको छ बसेको छ।
हजुर
अनि पहिले त त्यो कम्पाइन त्यही एरियामा चौरमा मात्रै थियो, अब अलिकति गाउँपट्टि पसेर ब्यारेकहरू बनाए जस्तो मिलिट्रीका एक्टिभिटिजहरू बढे।
हजुर हजुर
त्यसपछि नेपालले के गर्यो, नेपालले चाहिँ नि यो हाम्रो भूभागमा बस्न, त्यो बस्न दिएको मात्रै थियो। राजा महेन्द्रको बेलाको कुरा थियो। राजा महेन्द्रसँग अनौपचारिक रूपमा त्यो भर्बल कुरा भएर भएको जस्तो देखिन्छ। त्यसमा बस्दै गर्नुहोस्, मित्र राष्ट्रलाई अप्ठ्यारो पऱ्यो मिल्कीहरू अहिले भन्ने किसिममा। तर कुनै मार्च गराएर चाहिँ अभियानै लिएर चाहिँ नेपालको भूभाग जितेको होइन, त्यो बस्न दिएको ठाउँमा अलिकति धेरै समय बसेको बसै गरेको। अब अनि त्यो कन्फाइनमेन्टबाट अलिक त्यो एरिया एउटा तोकिएकोबाट अझ चौर छोडेर गाउँमा पनि बसेर ठाउँ ठाउँमा ब्यारेक अथवा चाहिँ एक्टिभिटी गर्ने उनीहरूको सेन्टरहरू बनाएको अवस्था हो। त्यसो हुनाले इन्डियाले मिच्यो भन्ने त्यहाँ पनि त्यो शब्द त अलिकति अप्ठ्यारै हुन्छ। हाम्रो जग्गा हो, त्यहाँ बस्न दिएको थियो, त्यो फिर्ता आएन, त्यो चाहिँ नि त्यो उहाँहरू फिर्ता जानु भएन भन्ने कुरा हो। त्यो फिर्ता जानुपर्छ, बसिरहने भए पनि अर्को सम्झौता हुनुपर्छ, नेपालको हो भन्ने इन्डोर्स गर्नुपर्छ।
हजुर
त्यो शब्द हुन्छ त्यहाँको विषयमा त भने यहाँ सुस्तामा अथवा अन्यत्र इन्डियालाई नेपालले इन्डियाको भूभाग मिच्यो भन्ने त शब्द अहिलेसम्म अफिसियल भएको छैन नि। त्यो खायो नेपालले लियो भने त्यो गाह्रो छ नि। इन्डियाले चाहिँ क्लेम गरी अफिसियल क्लेम गरेको छैन, इन्टरनेसनलाइज गरेको छैन, इन्डिया नेपाललाई पनि भनेको छैन, त्यो अफिसियल छैन। तर अन्डरस्ट्यान्डिङमा चाहिँ एउटा कुरा छ, अघि भने त्यो जियोग्राफिक सिचुएसनले गर्दा खोला पहिरो यो कारणले ठाउँ ठाउँमा चाहिँ नि हाम्रो ओपन बोर्डर जोडिएको, त्यसमा चाहिँ ओपन भएको बोर्डर हाम्रो, त्यसो हुनाले
हजुर डाक्टर साहब मैले हजुर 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 मा त्यस्तो समस्या छ
त्यहाँ समस्या छ। तर प्रधानमन्त्रीको पोजिसनबाट त्यस्तो शब्दहरू युज गर्ने हो कि होइन भन्ने कुरा चाहिँ त्यो अलिकति विवादको विषय हो, कुरा उठ्ने भयो हामीलाई अलिक चित्त जनतालाई अथवा मान्छेलाई नबुझ्न सक्छ, तर अब त्यसलाई सच्याउनु पर्यो, त्यो सच्याउनु पर्यो नि।
र चाहिँ यो गम्भीर विषय हो। हजुर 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 थोरैमा डाक्टर साहब मैले अन्तिममा हजुर जस्तै प्रधानमन्त्रीले चाहिँ अब ब्रिटिससँग पनि संवाद गर्ने भन्ने जुन एउटा जुन अभिव्यक्ति आयो नि, अब भारत र नेपालको मात्रै होइन या चिनको कुरा मात्रै होइन, बेलायतसँग पनि हामीले चाहिँ संवाद गर्नुपर्छ, कूटनीतिक रूपमा चाहिँ कोसिस भइरहेको छ भन्ने यो लाइनको भावार्थ के हो?
हजुर, त्यो कुरामा चाहिँ हो, त्यो कुरा त्यो इन्ट्रेस्टिङ कुरा छ, तर त्यो चाहिँ अहिले सुपरफिसियली कुरा गरे जस्तो होइन।
हजुर
मैले प्रधानमन्त्रीलाई बोलाएको उहाँको फर्म जोगाउनको लागि भन्ने होइन, तर त्यहाँ के छ भने पहिले सुगौलीको ट्रिटीको बेला चाहिँ जुन किसिमले भयो, अब ब्रिटेनको थियो त्यति बेला, ब्रिटिस इन्डियाको थियो, इन्डियासँग इन्डियन सरकारको भन्दा पनि ब्रिटिस इन्डियाको सरकारको त्यो सँग चाहिँ भएको कुरा हो त्यो सुगौलीको ट्रिटी।
हजुर हजुर
अब त्यो सुगौलीको ट्रिटी त्यति बेर ब्रिटिसले छोडेर जाने बेलामा ती दस्तावेजहरूको इम्पोर्टेन्स हुन्छ यहाँ, किनभने कागजै त्यहाँ छ, ब्रिटिसले नै त्यो म्यापिङमा बिगारेको छ। अब खोलालाई चाहिँ नि अब यहाँ अहिले मैले एउटा यो पुस्तक छन्, यहाँ विभिन्न किसिमका पुस्तकहरू छन् त्यति बेर छापिएका।
हजुर
यहाँ चाहिँ नि यो एउटा ब्रिटिस राइटरले त्यति बेर इस्टाब्लिस ब्रिटिस राइटरले लेखेको नेपाल इन्डिया बोर्डर प्रब्लम्सका विषयमा चाहिँ नि त्यति बेरको चाहिँ बोर्डरको विषयमा प्रब्लम नहुनु बोर्डरको विषयमा लेखिएका।
हजुर
अनि खोला कता हो, अब फेरि काली गण्डकी, काली महाकाली नदी, महाकाली नदीको बारेमा स्पष्ट हुनु पर्यो।
हजुर
महाकाली नदी कतालाई भन्छ, यता चाहिँ नि लिपु लेकबाट झरेकोलाई महाकाली भन्छ कि उता नन्दादेवी हिमालदेखि तेर्सो के अरे पूर्व दक्षिण हुँदै बग्ने त्यो ठुलो धारको चाहिँ नदीलाई चाहिँ महाकाली भनिन्छ भन्नेमा ब्रिटिस कालमा डिस्क्रिमिनेसी त्यो धेरै त्यो विवाद उठ्ने किसिमले कार्टोग्राफिक पिक्चरहरू छन्।
हजुर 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 हजुर
पहिलो चाहिँ नि एक थरीले पहिलो सुरुका पेपरमा त्यो महाकाली नदी चाहिँ उताबाट अहिले लिम्पिया धुरा भनिन्छ नि, लाङ्पे धुरा, धुरा भनेको त डाँडा मात्रै हो, लाङ्पेपट्टिबाट आएको अथवा लिम्पियापट्टिबाट आएको त्यो चाहिँ नि, अथवा नन्दादेवी अझ त्यहाँभन्दा परदेखि आएको धार चाहिँ साउथ इस्ट साउथ भएर चाहिँ त्यो दक्षिण पूर्व दिशामा चाहिँ बगिरहेको छ, त्यो खोलालाई काली भनिन्थ्यो, त्यसलाई काली भनिन्थ्यो।
हजुर हजुर हजुर
त्यो कुरा कार्टोग्राफीमा, इन्डियन कार्टोग्राफीमा छ स्पष्ट।
हजुर
तर इन्डियन नै कार्टोग्राफरहरूले, टेक्निसियनहरूले बनाएका अरू म्यापमा जानी जानी त्यसलाई त्यो विवाद उठाइदिएर होइन यो त चाहिँ नि यतातिरबाट यो पूर्वपट्टिबाट लिपु लेकबाट चाहिँ झरेको त्यो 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 खोला चाहिँ नि महाकाली हो। त्यसको चाहिँ नि अझ त्यहाँ अझ पछि त त्यही आधारमा इन्डियन कार्टोग्राफरहरूले के भन्यो भने अझ धार्मिक कुरालाई पनि यी ब्रिटिसकै पालादेखि एउटा त्यहाँका स्थानीयहरू धर्मलाई मान्छन्, धर्मले चाहिँ नि मन्दिर कहाँ छ?
हजुर हजुर हुन्छ डाक्टर साहब। हजुर हुन्छ, हजुर हजुर डाक्टर साहब
हजुर। अनि त्यो मन्दिरबाट उठेको चाहिँ आएको सुरु भएको देउताको नाउँको भएपछि त्यसलाई महत्त्व दिन्छन्। पानीको धार हाइड्रो
भनेर उनीहरूले चाहिँ दाबी गरिरहेको छ। यो प्रधानमन्त्रीको अभिव्यक्तिले चाहिँ अब बेलायतसँग गर्ने संवादले केही अर्थ राख्छ भन्ने कुरा हामीले बुझ्दा भयो होइन सर? हजुर
बेलायतलाई चाहिँ नि निम्त्याउन सकिन्छ। बेलायतका डकुमेन्ट त हेर्नु पर्यो नि, बेलायतको कस्टडीमा भएका ब्रिटिस लाइब्रेरीमा म थिएँ नि त, ती डकुमेन्टबाट सुरु हुन्छ नि। सुगौली ट्रिटी त बेलायतको हो नि त।
हजुर
त्यसो हुनाले बेलायत छुनै नहुने भन्ने त कुरा होइन।
हजुर
बेलायतले फ्रेन्डली रूपमा अहिले त अब इन्डिया छ, बेलायतले डिसाइसिभ कुरा त हुँदैन, तर त्यति बेर त त्यो इन्डिया अहिलेको इन्डिया होइन, त्यो त ब्रिटिस इन्डिया हो।
हजुर
तर कुरा त चाहिँ नि ब्रिटिस इन्डियाको डकुमेन्ट छ नि त हिस्टोरिकली, किनभने ती त्यो सोझै अब जुम्ली राजाहरूले चाहिँ ट्याक्स उठाउँथे, त्यो सुगौलीको ट्रिटी भइसकेपछि पनि, सुगौलीको ट्रिटी भइसकेपछि जुम्ली राजाका सन्तानहरू जुन छन् तिनले चाहिँ गएर ती फ्युडल्सहरू जस्तो उनीहरूलाई त्यहाँ उहाँ गएर ट्याक्स उठाउनु चाहिँ छुट दिएको छ त्यो ब्रिटिस डकुमेन्टहरूले। त्यसो हुनाले ती त डकुमेन्ट ब्रिटिसका हुन्।
हजुर हुन्छ डाक्टर साहब।
त्यसो हुनाले ब्रिटिस छुनै नहुने भन्ने कुरो चाहिँ त्यो पार्ट चाहिँ मलाई त्यो छ त्यहाँ, किनभने त्यो ब्रिटेन त्यति बेर ग्रेट ब्रिटेन भनिन्थ्यो, त्यो ब्रिटेनको चाहिँ टच हुन्छ।
हजुर हुन्छ, हस्, हजुर
ती डकुमेन्ट कस्टडी ब्रिटिस लाइब्रेरीमा भएका अझ ती कुराहरू त्यहाँ छन् र हाम्रो ट्रिटी भएको चाहिँ नि अहिलेको इन्डियासँग होइन, ब्रिटिस इन्डियासँग हो। त्यसो हुनाले ब्रिटेनको टच हुन सक्छ। त्यो करेस्पोन्डेन्ट सरकारले के हो धारणा त्यति बेलका चाहिँ नि तपाईँहरूको पब्लिक डकुमेन्टले के भन्छ भन्न सक्छ।
हजुर
त्यो चाहिँ त्यस कुरामा चाहिँ ठिकै होला जस्तो लाग्छ हजुर।
हजुर हुन्छ डाक्टर साहब।
तर इन्डियासँग नै हुनु पर्यो नि।
हजुर हुन्छ, महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यो चाहिँ नि महत्त्वपूर्ण कुरा हो, डिस्कसनमा आउने कुरा हुन्छ यो।
हजुर
तर त्यो चाहिँ खालि मिच्यो अथवा मिचियो, हाम्रो इन्डियाले मिच्यो भन्ने चाहिँ यहाँ प्रसङ्गमा अलिकति अफिसियल रूपमा नआएसम्म त्यो शब्द त्यस्तो नेसनल फिगरहरूले नराख्दा कुटनैतिक रूपमा राम्रो हुन्थ्यो भन्ने चाहिँ कुरा हो।
हजुर।